नेपाल अटोमोबाइल इम्पोर्टर्स एण्ड म्यानुफ्याक्चरर्स एसोसिएशनको आयोजनामा नाइमा नेपाल मोबिलिटी एक्स्पो 2026 को दोस्रो संस्करण मंगलबारदेखि भृकुटीमण्डपमा सुरु भएको छ। एक्स्पोको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नाइमाकी अध्यक्ष ऋतुसिंह वैद्यले नेपालको अटोमोबाइल क्षेत्रलाई मर्यादित, व्यावसायिक र जिम्मेवार बनाउन संस्था प्रतिबद्ध रहेको बताइन्। एक वर्षअघि 21 सदस्यीय कम्पनीबाट सुरु भएको नाइमामा हाल 36 कम्पनी आबद्ध भइसकेको जानकारी दिँदै उनले यसले उद्योगको साझा उद्देश्यप्रतिको विश्वास दर्शाएको उल्लेख गरिन्। अध्यक्ष वैद्यले यातायातलाई केवल विलासिता वा सरकारी राजस्वको माध्यमका रूपमा मात्र नहेर्न आग्रह गरिन्। नेपाल स्वच्छ र दिगो यातायातको भविष्यतर्फ अघि बढिरहेको सन्दर्भमा अध्यक्ष वैद्यले सरकारको हरित अर्थतन्त्रको लक्ष्यलाई नाइमाले पूर्ण समर्थन गर्ने बताइन्।
Nepal's mobility journey is changing rapidly. We have an opportunity to shape this together. Let us make mobility cleaner and safer. Let us strengthen infrastructure. Let us encourage innovation, and let us work towards mobility for all. Let us make mobility more accessible to people across the country, increase the opportunity and improve their lives.
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले विद्युतीय सवारी साधन र वातावरण मैत्री मोबिलिटीका क्षेत्रमा निजी क्षेत्रले देखाएको सक्रियता प्रशंसायोग्य रहेको बताए। नेपाल जस्तो इन्धन खपत कम गर्नुपर्ने मुलुकका निम्ति विद्युतीय सवारी साधनको प्रयोग अपरिहार्य रहेको उनको भनाइ छ। नेपाल प्रहरीले पनि पछिल्लो समय वातावरण संरक्षणमा योगदान पुर्याउने उद्देश्यले विद्युतीय सवारीको प्रयोगलाई क्रमशः विस्तार गर्दै लगेको उनले जानकारी दिए। महानिरीक्षक कार्कीले मुलुकको सडक सुरक्षाको भयावह अवस्थाप्रति चिन्ता व्यक्त गरे।
नेपाल प्रहरीले पनि पछिल्ला वर्षहरूमा पछिल्लो समयमा विद्युतीय सवारीहरूको प्रयोग क्रमशः विस्तार गर्दै वातावरण संरक्षणमा पनि योगदान पुर्याउनुपर्छ भन्ने यो चेतनाका साथ काम गर्दै आएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले विद्युतीय सवारी साधन क्षेत्रमा लगानी सुरक्षाका लागि कम्तीमा 10 वर्षसम्म परिवर्तन नहुने गरी स्थिर नीतिगत वातावरण बनाउन सरकारसँग माग गरे। सरकार र कर्मचारी फेरिए पछि फेरिने नीतिले व्यवसायीहरू मारमा परेको उल्लेख गर्दै उनले दीर्घकालीन र न्यायपूर्ण कानूनी व्यवस्थाको आवश्यकता रहेको बताएका हुन्। अध्यक्ष सिटौलाले सवारी अनुमति दिनुअघि रुटको वैज्ञानिक अध्ययन र यात्रु संख्याको सर्वेक्षण हुनुपर्ने बताए।
यो विद्युतीय सवारी साधनमा लगानीको चाहिँ वातावरण, लगानी मैत्री वातावरण हुनुपर्छ। सरकारले त्यो किसिमको पोलिसी बनाउनुपर्छ, त्यो किसिमको नीति ल्याउनुपर्छ भन्ने कुराहरू गरे। तर कतिपय साथीहरूले हिजोका दिनमा सरोज सिटौलाले विद्युतीय सवारी साधनको चाहिँ अलिकति विरोध गर्नुभयो, अहिले सपोर्ट गर्नुभएको छ भन्ने यो अलिकति केही केहीको छ। त्यो नकारात्मक सोचलाई ट्याक्कै परिवर्तन गरेर यो अगाडि जानु पनि पर्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले मुलुकको औद्योगिक विकासका लागि सरकारले निजी क्षेत्रलाई सहुलियत र प्रोत्साहन दिनुपर्ने बताए। उनले वर्तमान आर्थिक अवस्थामा लगानीका लागि उपयुक्त वातावरण निर्माण गर्न सरकारसँग माग गरे। अध्यक्ष श्रेष्ठले अटोमोबाइल क्षेत्रमा बढ्दो नक्कली पार्ट पूर्जा र ब्याट्रीको आयातप्रति चिन्ता व्यक्त गरे। उनले भन्सार विभाग र यातायात व्यवस्था विभाग जस्ता सरकारी निकायहरूले यसको प्रभावकारी निगरानी गर्नुपर्ने बताए।
सरकार संरक्षित उद्योगसँग चाहिँ प्राइभेट सेक्टरले कम्पिट गर्नुपर्ने भयो भने कि हामीलाई पनि त्यही फुटिङ दिनु पर्यो। उसलाई चाहिँ घाटामा भयो भने प्रत्येक वर्ष चाहिँ उसलाई चाहिँ के भन्छ अनुदान दिँदै जाने। दुधकै कुरा गरौँ, दुग्ध विकास संस्थानकै कुरा गरौँ होइन, अहिले दुग्ध विकास संस्थानको पनि खुब चर्चा आएको छ। सरकारले चाहिँ एकदमै प्रोत्साहन गर्न खोजेको भन्ने किसिममा चाहिँ एकदम कुराहरू आइरहेछ भन्यो भने।
6 दिनसम्म चल्ने यस एक्स्पोमा 55वटा ब्रान्डका सवारी साधनहरू प्रदर्शनीमा राखिएका छन् भने 40वटा नयाँ मोडलहरू सार्वजनिक गरिने कार्यक्रम छ। प्रदर्शनीका साथै मोबिलिटी संवाद मार्फत वैदेशिक लगानी, एआईको प्रयोग, ब्याट्री रिसाइक्लिङ र उद्यमशीलता जस्ता विषयमा विज्ञहरूबीच छलफल हुने जनाइएको छ।
Extreme Energy Drink.